जो सत्तामा बस्छ त्यति बेला उसले 24 घन्टामा 48वटा अपराध गरे भने त्यो बच्छ, उसलाई केही हुन्न।
हो हो
जब ऊ सत्ताभन्दा बाहिर पर्छ उसलाई चाहिँ कारवाही हुन्छ।
हो।
त्यस कारणले रवि लामिछानेको बारेमा त मैले धेरै बोलिसकेको छु। अब त्यो किन कोट्या मैले सुने होइन,
अलिकति बढी प्रतिशोध चाहिँ भयो रवि लामिछाने गलत गरे होला आफ्नो ठाउँमा, अब तर अलि राज्य चाहिँ अलि आक्रामक भयो रवि लामिछाने विरुद्ध चाहिँ।
होइन, राज्यले गर्नुपर्ने त सबैलाई समान व्यवहार हो नि त।
हो।
गणतन्त्र ल्याएकाहरू सचिएको भए, भ्रष्टाचारको आलमा नडुबेको भए त ज्ञानेन्द्रको यो आँटै हुन्थेन नि।
ए
त्यसमा यो गतिविधि ल्याउनमा उनीहरू जिम्मेवार छन्, त्यो स्वीकार गर्दैन उनीहरूले। त्यसो हुनाले भ्रष्टाचारमा डुब्ने, सत्ता र शक्तिको लागि चाहिँ राष्ट्रघात गर्नु तयार हुने
होइन, यो गतिविधि कारण तपाईँको मत चाहिँ के? उनलाई जेल हाल्नुपर्छ, नजरबन्द गर्नुपर्छ, यिनलाई यो गतिविधि गर्न दिनु हुँदैन? त्यसो भए गणतन्त्र आएपछि नि हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर बेच्ने मानव तस्करीको काण्ड बाहिरिँदाखेरि त्यो सेलाउन नपाउँदै फेरि अहिले भिजिट भिसा प्रकरण अर्को मानव तस्करीको अर्को रूप देखा पर्यो।
है।
गृहमन्त्री रमेश लेखक नै यसमा मुछिनु भएको छ, तर उहाँले संसदमा बोल्न पाएन। हिजो रवि लामिछाने जसरी अवरोध गरेको थियो काङ्ग्रेसले, आज त्यसरी नै रासपा लगायत अन्य प्रतिपक्षी दलले रमेश लेखकलाई संसदमा बोल्न नदिएपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। ममाथि के उजुरी छ, कसैले उजुरी दिएको छ? एउटा कर्मचारी मुछिएको विषयमा मैले राजीनामा दिनुपर्ने, मलाई चाहिँ यो देशको नागरिक म पनि होइन, मैले चाहिँ न्याय पाउनु पर्दैन भन्नु उल्टो गृहमन्त्री जस्तो व्यक्तिले दुखेसो पोख्नुभयो। कसरी हेर्नुभएको थियो भिजिट भिसा पनि? हेर्नु त दैनिक पचासौँ लाख असुली हुने र त्यो चाहिँ गृहमन्त्रीको गोजीसम्म पुग्ने कुराहरू आइराखेको छ। अध्यागमन कार्यालय प्रमुखलाई बिहिबार मात्रै, गत बिहिबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जनालाई 4 घन्टा नियन्त्रण लिएर छाड्यो, अनुसन्धान जारी छ भन्ने कुरा आयो। तीर्थराज भट्टराईलाई चाहिँ फेरि अहिलेकै गृहमन्त्री रमेश लेखकको सक्रियतामा त्यहाँ चाहिँ कार्यालयमा त्यहाँ नियुक्त गरेको, प्रतिस्थापन गरेको, सरुवा गरेको भन्ने कुराहरू आयो। यी सबै घटनाक्रममा कसरी हेर्नुपर्छ? गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ पर्दैन तपाईँको नजरमा?
मैले
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब तपाईँहरूको गणतन्त्र त खतरामा पर्ने भयो। जेठ 15 गतेबाट निरन्तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सडकमा आन्दोलन सुरु भइसकेको छ। हिजो 16 गते हिजो पनि सुरु भयो, आज पनि तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै हामी कुराकानी गरिरहेका छौँ र अब फेरि राप्रपाले आज त झन् नारायणी दरबार अगाडि प्रदर्शन गर्ने कुराहरू गरिरहेछ। यद्यपि यो सूचना पाइसकेपछि सरकारले 16 गते नै त्यो एरिया क्षेत्रमा चाहिँ निषेधित क्षेत्र भनेर त्यहाँ प्रदर्शन गर्न नपाउने सूचना जारी गरेको अवस्था छ। बिस्तारै राजावादीहरूको आन्दोलनमा सहभागिता पनि बढेको भन्ने हिसाबले राजावादीहरू हुसिएको अवस्था छ। कतिको डर लागेको छ यो आन्दोलन देखेर तपाईँलाई?
अब हिजोको निरङ्कुश राजतन्त्रसित चाहिँ अब लडेर आएको, जेल नेल खाएको, उनीहरूले चाहिँ निरङ्कुश आफ्नो चाहिँ शासन छँदाखेरि नेपाली जनतालाई के गरेका हुन् भन्ने कुरा मेरो आँखाले मात्र देखे होइन, म आफू भोगेर आएको छु।
हजुर हजुर
त्यसो हुनाले यो चाहिँ गणतन्त्रका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरूले जुन कुशासन चाहिँ मुलुकमा चाहिँ गरे, भ्रष्टाचारमा डुबे, त्यसको आक्रोश छ जनतामाथि।
हो हो
त्यो चाहिँ पानी धमिलाएर माछा टिप्ने यी प्रतिगामीहरूको चाहिँ प्रयास हो।
हजुर।
त्यस कारणले त्यो प्रयास चाहिँ सफल हुन चाहिँ नेपाली जनताले दिन्छन् भन्ने कुरा मलाई विश्वास छैन।
होइन, राजावादीको नाममा सडकमा आउने चाहिँ नेपाली जनता होइन र?
यसो हो नि, राणा शासन ठिक छ भनेर भरत शमशेरका साथमा पनि भरत शमशेरले बीबी कोइरालालाई ऊ त्रिपुरेश्वरमा काट्न खुकुरी लिएर आउने बेला नि जनता त पछि लागेको थिए त, भरत शमशेरमा एक्लै त आएको थिएन नि। जनता त अब त्यस्तै हुन्, कहिले कसो सुशीला आइन्छन्, कहिले कसो सुशीला आइन्छन्। अब जनता पनि के छ भने यो गणतन्त्रवादी लोकतन्त्रवादीहरूप्रति अलिकति आक्रोशित छन्, यिनीहरूको कुशासन, यिनीहरूको भ्रष्टाचार। त्यसो भएको हुनाले अब जनताले अब 100 कि 240 वर्ष, 140 वर्षको त्यो निरङ्कुश राजतन्त्रबाट चाहिँ आफ्ना पुर्खाले के के चाहिँ भोगे, के के यातना भोगे, के के दुःख पाए भन्ने कुरा त अब इतिहासको कुरा भयो।
हो
त्यसो हुनाले अहिले तत्काल अब यिनीहरूले, यी पुनरुत्थानवादीहरूले, हिजोका निरङ्कुश तत्त्वहरूले अब यहाँ चाहिँ यो गणतन्त्र सिद्ध्याएर लोकतन्त्र सिद्ध्याएर राम्रो शासन ल्याउँछौँ भनेर चटके कुरा गरेका छन्।
हजुर
त्यसो हुनाले एकाथरी जनता चाहिँ अब उनीहरूलाई नचिनेर पनि, उनीहरूको इतिहास थाहा नपाएर पनि तत्काल आफ्नो पीडाले गर्दाखेरि पछि लागेका छन्। अर्को थरी के छ भने निरङ्कुश राजतन्त्र छँदा आफूले चाहिँ अब खाएको पाएको रहरङ्ग गरेको अब त्यो हिजोका ती दिन सम्झेर पनि फेरि राजतन्त्र फर्काउन सकियो भने फेरि दसैँ आउला, फेरि तह पर्ला, फर्कला।
ए ए ए त्यस्तै दिन फर्केला होइन?
तिनै दिन हिजो निरङ्कुश राजतन्त्र छँदाखेरिको हालीमुहाली गरेको, तर मारेको तिनै दिन सम्झेका छन्।
ए हालीमुहाली गर्न पात। ए अँ
अहिले त अब तिनको सट्टा अरू नयाँ जोगीले खाएका छन्, गणतन्त्रको नाममा आएका लोकतन्त्र।
त्यही त उनीहरू भन्छन् कि बरु एउटा राजा पाल्न ठिक, अहिले त गणतन्त्र हजारौँ राजाहरू बने, तिनले देशमा लुट धन्दा मचाए, उद्योग धन्दा कल कारखाना बेचे खोए, आज पनि नागरिक हजारौँको सङ्ख्यामा विदेशिएका छन्, दैनिक 2-3 हजार सानो सङ्ख्या हो हेर्नुहोस् त, एक वर्षमा 7 लाख 8 लाख नागरिक विदेशी छन्, खोइ त गणतन्त्रले नेपाली जनता रोक्न सकेको भनेर प्रश्न उठाइरहेको छ क्या अध्यक्षज्यू राजावादीहरूले।
यसो यहाँ राजा आए पनि 2038 सालमै चाहिँ राजतन्त्र थियो, राजा त गएको थिएनन्, पञ्चायतै गएको थिएन। अमेरिका र बेलायतले चाहिँ उदारीकरणको सिद्धान्त ल्याए।
हो
अब हाम्रो जस्तो कमजोर मुलुकलाई उनीहरूले बोकाए। शिक्षाको जिम्मा राज्यले लिनुहुन्न, स्वास्थ्यको जिम्मा राज्यले लिनुहुन्न, रोजगारीको जिम्मा राज्यले लिनुहुन्न, कसलाई दिनुपर्छ त भनेपछि व्यापारीलाई।
निजीकरण गर्नुपर्छ भने।
निजीकरण हो, उदारीकरण, निजीकरण, त्यतिर पनि हाम्रो पार्टीले विरोध गरे हो। त्यसो हुनाले त्यो साम्राज्यवादीहरूको एजेन्डा बोक्ने त्यति बेला 38-39 सालमा त यिनी अहिलेका चाहिँ लोकतन्त्रवादी गणतन्त्रवादी त जेल नेलमा थिए, बाहिर थिए, उनीहरूले बोके त। उनीहरूले के गरे भने अन्तर्राष्ट्रिय मुद्रा कोषले, अब यहाँ त अब यो मगन्ती हो, यो मुलुक त मगन्ती बनाएछन् यहाँका शासकहरूले,
भन्नाले वीरेन्द्रको पालादेखि नै सुरु भएको थियो।
जतिखेर चाहिँ उनीहरूले आर्थिक सहायता चाहिँ माग्ने कुरा गरे बजेट बनाउने बेलामा, तिमीहरूलाई चाहिँ आर्थिक सहायता दिने हो भने हाम्रा शर्त मान।
हो
अब यो शिक्षाको जिम्मा राज्यले लिनुहुन्न, स्वास्थ्यको जिम्मा राज्यले लिनुहुन्न, रोजगारीको जिम्मा राज्यले लिनुहुन्न, यो त चाहिँ निजीलाई दिनुपर्छ, उदारीकरण निजीकरण गर्नुपर्छ भनेर त्यहाँबाट सुरु भयो।
हो हो
त्यसपछि चाहिँ विश्व ब्याङ्कमा जागिर खाइरहेका रामशरण महत चाहिँ विश्व ब्याङ्कबाट चाहिँ त्यहाँबाट जागिरबाट निक्लिएर यहाँ आए। 46 सालपछि नेपाली काङ्ग्रेसले उनलाई अर्थमन्त्री बनायो।
हो
उनलाई अर्थमन्त्री बनाएपछि अर्थमन्त्रीले चाहिँ त्यो अमेरिकनहरूको बेलायत पश्चिमाहरूको जुन चाहिँ निजीकरण उदारीकरणको सिद्धान्त थियो, यो नेपालमा द्रुत गतिमा उनले कार्यान्वयन गरे। मैले त देखिरहेको छु, मैले त भोगिरहेको छु।
भन्नाले निजीकरण हुन त्यति बेला नै, बिक्री हुन त्यति बेला नै थालेको थियो होइन उद्योग धन्दाहरू कल कारखानाहरू।
अहिले पञ्चायती व्यवस्था छँदै 38-39 सालदेखि नै सुरु गरे। विदेशीहरूलाई आर्थिक सहायता माग्ने बेला त्यति बेलै विदेशीहरूले, खास गरेर पश्चिमाहरूले शिक्षा चाहिँ उसलाई दिनुपर्छ, उसलाई व्यापारीलाई, स्वास्थ्य व्यापारीलाई दिनुपर्छ। राज्यले चाहिँ शिक्षाको जिम्मा लिने होइन, स्वास्थ्यको जिम्मा लिने होइन, रोजगारीको जिम्मा लिने होइन, त्यो सबै उ गर्नुपर्छ। त्यस कारणले बहुराष्ट्रिय कम्पनीलाई अब सहज किसिमले आउन चाहिँ यो चाहिँ टारिफ भन्छ नि, त्यो चाहिँ भन्सार, चर्को भन्सार लाउनु हुँदैन।
हो हो हो
त्यस कारणले उनीहरूले बहुराष्ट्रिय कम्पनीलाई अब यो हाम्रो जस्तो कमजोर मुलुकमा निर्बाध रूपले चाहिँ आफ्ना उत्पादित सामानहरू अरू कतिपय देशहरूभन्दा विकसित भएका छन्, उनीहरू आफ्ना उत्पादन छन्।
हो
त्यसो भएर हाम्रो जस्तो देशमा उत्पादन चाहिँ त्यो उनीहरूको जो उत्पादन हो त्यो चाहिँ निर्बाध रूपमा चाहिँ प्रवेश गराइहाले नि।
हो हो
अहिले नै भन्नु न, अस्तिको बजेटमा धानमा अब हामी आत्मनिर्भर हुने भनेर चाहिँ बजेटमा आएछ।
हो हो
अहिले चाहिँ 18 करोड 95 लाख, 18 करोड 95 अरब कतिको चाहिँ धान आउँदो रहेछ वार्षिक 10 महिनामा।
हो हो
ल अहिलेको बजेटमा आएछ। अब तराई र भित्री मधेस कतिपय जिल्लामा अब चैते धान लाएर अब चाहिँ बहुराष्ट्रिय कम्पनीका धान नलिनु चाहिँ देशका भनेर अस्ति बजेटमा आएछ।
हो हो।
त्यो कार्यान्वयन गर्ने होइन भनिदिएको हो।
ए ए
त्यस कारणले यो निजीकरण उदारीकरण चाहिँ यो चाहिँ राजाकै पालामा सुरुवात भयो, कार्यान्वयन चाहिँ रामशरण महतले गरे पुरै 46 सालपछि।
राजाकै पालामा भएको थियो 46 सालतिर होइन, अर्थमन्त्री हुँदा। भनेपछि यो गणतन्त्र आएपछि उद्योग धन्दा कल कारखाना बेचे दलहरूले गणतन्त्रवादीहरूले भन्ने कुरा चाहिँ यो झुटो हो। त्यसो भए
होइन होइन होइन, बेचे त रामशरण सुरुवात त उनीहरूले 38 39 सालमै गरे नि, छँदै गरे त हो त।
राजा हुँदैखेरि बेच्न हो, वीरेन्द्र थिए राजा त्यति बेला
होइन त्यो मात्रै होइन, वीरेन्द्र ज्ञानेन्द्र छँदै उनीहरू चाहिँ बहुदलीय व्यवस्था आएपछि पनि को को अर्थमन्त्री भए चाहिँ उनले छेक्न सक्दैन थिए।
होइन। अहिले चाहिँ किन ती उद्योगहरू अस्ति मात्रै मन्त्री परिषद बैठकले, तपाईँलाई स्मरण पक्कै छ, 7वटा सरकारको स्वामित्व रहेका उद्योग धन्दा कल कारखानाहरू जस्तो सिमेन्ट उद्योगहरू, कपडा उद्योगहरू निजीकरण गर्ने निर्णय गर्यो। राष्ट्रियकरण गरेर झन् राष्ट्रिय पुँजीको विकास गर्नुपर्नेमा झन् व्यापारीलाई दिने काम भइरहेछ।
हो त्यो नै त्यो त विदेशीहरूको एजेन्डा बोकेपछि मात्रै यहाँ चाहिँ ती बोक्नेलाई मात्रै जनताले चुनावमा भोट हाल्छन्, विदेशीहरूको एजेन्डा बोक्नेलाई मात्रै।
कसरी हेर्नु भएको छ? हेर्नु, उदयपुर सिमेन्ट कारखानादेखि लिएर त्यही भएर राजा चाहियो भन्न थाले के जनता हो।
होइन होइन, राजाले बोक्दैनन् विदेशीहरूको एजेन्डा। राजैका पालामा होइन, काला पानीमा चाहिँ भारतीय सेना बसेको भनेको
अहिले पनि त छ त, त्यो सेना त हटाउन सकेको छ
त्यो कायमै छ त। त्यो त अहिलेको बजेटमा त्यो सेना घटाउने कुरा आएन नि त, हटाउनुको लागि त उद्योग भएन नि,
होइन। कागजमा नक्सा आयो तर भूमिमा आएन।
आएन आएन। त्यसो हुनाले राजा आएपछि यो देश चाहिँ नि स्वर्ग हुन्छ भन्ने झुट हो, यो कुरा बेकार हो, त्यो गलत हो।
तर मान्छेहरूको सहभागिता बढ्दै गएको छ नि होइन। अहिले दलहरूप्रतिको वितृष्णा हुनसक्छ अथवा व्यवस्थाकै विरोधी पनि हुनसक्छ, तर जनसहभागिता बढिराखेको छ।
मैले अहिले भने नि त 100 होइन, त्यो आक्रोश हो, जनताको आक्रोश, यो दलहरूमाथिको, यो सरकारमाथिको चाहिँ वितृष्णाले जम्मा भइरहेको छ।
कसरी हेर्नु भएको छ?
हेर्नुहोस्,
होइन, एमाले त अब जेठ 15 गते अस्ति काठमाडौँ कब्जा गर्नुपर्छ भनेर कार्यकर्तालाई प्रधानमन्त्री केपी शर्माले निर्देशन दिनुभयो, जो पार्टी अध्यक्ष पनि हुन्छ एमालेको। तर उहाँले झन्डै 1000-1500 भन्दा मान्छे बटुल्न सक्नु भएन भनेर खिची टिउरी गरे नि मान्छेले। बरु राजावादीको 10-15 हजार आयो होला, तर उहाँकोमा त 1500 2000 भन्दा मान्छे देखिएन भन्ने कुरा आयो।
उनीहरूको पनि
खोइ त आकर्षण, गणतन्त्रप्रति आकर्षण हुँदा एमाले कार्यक्रममा त काठमाडौँभरि गरेर मान्छे आउनुपर्ने होइन।
होइन, यसो उनीहरूको आकर्षण भनेको, उनीहरूको सङ्ख्या भनेको, उनीहरूको आधार भनेको एनजिओ आइएनजिओ हो। एनजिओ आइएनजिओ पनि जता काफल पाक्यो त्यतै चरी नाचे हुन्छ होइन।
ए हो
त्यसो हुनाले अधिकांश एमालेका कार्यकर्ताहरू मतदाताहरू केमा निर्भर छन् भन्नु त? एनजिओ आइएनजिओ चलाएर बुद्धिजीवीहरू।
हो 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 हो।
अब त्यो युएसएडको चाहिँ पैसा चाहिँ ट्रम्पले बन्द गरिदिएछ, नाकमुख सुकिएछ नि।
युएसएडको, युरोपियन युनियनको, जाइकाको पैसा सबै खाने होइन।
हो हो हो, त्यो तर मारेर खाएका होइन।
हो हो।
अब त्यो चाहिँ सुकिसकेपछि यहाँ गणतन्त्रको खातिर, लोकतन्त्रको खातिर त्यो घाममा किन जम्मा हुने?
ए ए
पहिले त अर्थ थियो जम्मा हुनुको पछाडि हो,
ए हो, त्यही भएर पनि मान्छे आएनन् त्यसो भए।
आएनन्, त्यो भएर आएनन्। अब दोस्रो कुरा, उनीहरूलाई नै नेपाली जनताले अब नाक खुम्च्याउँछन्।
हो
किनभने यो लोकतन्त्रको गणतन्त्रको अहिलेको आर्थिक सीमाभित्र सरकारमा बस्नेले जे जति गर्न सक्थे त्यो गरेको भए त जनताको चाहिँ त्यस्तो आक्रोश हुने थिएन नि।
हो हो।
जनता आक्रोशित छन्
मान्छे जनताको आक्रोशित रूप चाहिँ सडकमा पोखिन थाल्यो।
हो। अब
व्यवस्था विरोधी भन्दा पनि यी दलहरू विरोधी
यी दलहरूको विरोधमा हो,
भनेपछि उनीहरूले त अब जस्तो अब राप्रपा अनि राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, अब राष्ट्र तथा पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिले त अब जेठ 15 गतेबाट निरन्तर हामी सबै एक भएर लाग्छौँ र यो गणतन्त्र नफालेसम्म हामी आन्दोलन रोक्दैनौँ भन्न थालिसके। के छ, उनीहरूले गणतन्त्र फाल्न सक्ला?
सम्भव छैन, सम्भव छैन। किनभने भरत शमशेरको नेतृत्वमा पनि मैले अहिले भने नि, भरत शमशेरको नेतृत्वमा त्रिपुरेश्वरमा ऊ चाहिँ बिपीको निवासमै गएर खुकुरी लगाएर बिपीलाई छप्पा छप काट्नै गएको हुन् नि। ती भरत शमशेरका पछाडि पनि त तपाईँ जनता थिए त।
त्यो जनता थिए, किनभने 104 वर्षसम्म हाम्रा चाहिँ पिता पुर्खालाई दास बनाएर, कमारो बनाएर, रैती बनाएर गाउँघरमा चाहिँ मुखिया जिम्मालको शासन, उनीहरूको कामै त्यसै गरिदिनु पर्ने मैले त देखेर आएको हो त मुखिया जिम्मालको।
हो हो
तल गाउँघरमा चाहिँ स्थानीय तहमा मुखिया जिम्माल, त्यहाँका शासक, अब माथि केन्द्रमा चाहिँ जन्मजात कसैको कोखमा जेठो छोरो जन्म्यो भने ऊ राष्ट्र प्रमुख, सरकार प्रमुख हुन्थ्यो। अब त्यो त बेहोरेर आएको हो। त्यस्तो निरङ्कुश राणा शासन फेरि फर्काउन पर्यो भन्दा पनि प्रजा परिषदको चाहिँ होइन,
हो
गोर्खा परिषदको पछाडि लाएर त मान्छे हिँडे त 5 सालकै चुनावमा त्यत्रो सिट दिएको थिए त राणा शासन फर्काउन हिँड्नेलाई।
हो हो
त्यसो हुनाले जनता हिँड्छन्। हेर्नुहोस्, जनताले सबै कुरा इतिहास बुझेर अब सबै कुरा चाहिँ हेरेर होइन, हिटलरका पछि कति लागेको थिए जर्मनका जनता,
ए हो, तर आफै मारिनु पर्यो होइन।
उसले आफै चाहिँ आत्म चाहिँ हत्या गर्नु पर्यो हिटलरले।
हो हो हो
हिटलरले के भनेर चटकी नारा दियो भने यो संसारमा चाहिँ यो चाहिँ यहाँको चाहिँ जर्मन जाति, आर्य जाति, यो सर्वश्रेष्ठ जाति हो, यसको रगत नै सबभन्दा मानव जातिको सबभन्दा श्रेष्ठ रगत हो, त्यस कारणले संसारभरि यसैले शासन गर्न पाउनुपर्छ यही जातिले भनेर उल्काइदियो।
हो हो
अब त्यहाँ चाहिँ जर्मनका जनताले अब विशेष गरेर अझ महिलाहरूले बढी कोसिस गरे उसलाई जिताउन भन्छन् हिटलरलाई।
हो,
आखिर हिटलरले के गर्यो?
आफै सकिनु पर्यो होइन, आत्मा।
आफै आत्महत्या गर्नु पर्यो, त्यति मात्रै होइन र उसले संसारै खतम पार्न खोजिरहेको थियो।
हो हो
त्यस कारणले चाहिँ
होइन, फेरि कतिपयले त फेरि हिटलर जस्तो महान नेता, एकदमै आँटिलो हिम्मतिलो नेता संसारलाई च्यालेन्ज गर्यो भन्ने हिसाबले पनि कुरा गर्छन्, फेरि राष्ट्रवादी पनि भन्छन् कतिपयले।
होइन ती निरङ्कुशका पक्षमा, तानाशाहको पक्षमा पनि कोही नहुने भए त उसले शासनै गर्न सक्दैन, शक्ति नै हुन्थेन नि।
शक्ति नै हुने थिएन। हो
त्यस कारण त्यसलाई हामीले अचम्म मान्नु पर्दैन।
हो
इदी अमिन थियो नि अफ्रिकाको कुन देशमा, इदी अमिनका पछाडि थिएनन् जनता, जसले मान्छेको मुटु कलेजो खान्थ्यो।
हो
ल हेर्नुहोस्, इदी अमिनका पछाडि त मान्छे थिए भने त हुन्छन्। हेर्नुहोस्, उनीहरूले विभिन्न किसिमका चाहिँ चटकी कुरा गर्छन् होइन।
हो हो,
अब अर्कोतिर तपाईँको चाहिँ अहिलेको त्यो लोकतन्त्र गणतन्त्रवादीहरूको जो कुशासन छ नि, भ्रष्टाचार छ नि, त्यसबाट पनि जनता तपाईँको चाहिँ आक्रोशित छन्, निराश छन्। त्यसका कारणले पनि उनीहरूले विकल्प खोजेको।
तर
विकल्प चाहिँ उन्नत, यो लोकतन्त्रको तुलना उन्नत लोकतन्त्रै हो,
गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र, उन्नत स्तरको गणतन्त्र, तर राजतन्त्र राज संस्था हुन सक्दैन।
उन्नत गणतन्त्र हो। अब त्यसलाई छोडेर अब हुँदै होइन नि, त्यो त बेफाकको कुरा हो त्यो
तर विश्वमा त नजिरहरू हेर्ने हो भने फेरि गणतन्त्र आएर पनि राज संस्था कायम भएको, पछि फर्केको होइन, आएको उदाहरणहरू त छन् नि होइन?
होइन। छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्र भएको देश कति छन् संसारमा, राजतन्त्र फर्काएको चाहिँ देश कति छन्? हाम्रा त तपाईँको चाहिँ नि त्रिभुवनलाई नै तपाईँको चाहिँ दिल्लीबाट ल्याउने बेलामा उनले म संवैधानिक भएर बस्छु, संविधान सभाले चाहिँ बनाएको, जनप्रतिनिधिले बनाएको चाहिँ शासन व्यवस्था चलाउने भएर कबल गरेर आएको होइन, उनी संवैधानिक भए। अहिलेका यिनी चाहिँ उसले भन्छन् नि राजावादीहरूले, राजा अब नाउँ मात्रीको भएर बस्ने हो, शासन चाहिँ जनताको प्रतिनिधिले गर्ने हो भनेर गोप्ला तिनले भनेर चाहिँ राजा, नेपालका राजाहरू तपाईँको चाहिँ नि संवैधानिक भएर चाहिँ त्रिभुवन बसे।
हो, खुलेआम होइन। वीरेन्द्र अथवा ज्ञानेन्द्र पनि बसेन। 2047 सालको त संविधान त संवैधानिक त हो नि होइन?
अहो, उनी संविधानभित्र त चाहिँ वीरेन्द्र बसेनन् नि, ज्ञानेन्द्र बसेनन् नि। त्यस हुनाले हामीले के देख्छौँ भने कमसेकम नेपाली काङ्ग्रेस, अरू सबै छोडिदिनुहोस्, नेपाली काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्र मान्ने पक्षमा थियो 59सम्म।
हो हो,
त्यो ज्ञानेन्द्रले सत्ता हत्याएर हो निरङ्कुश चाहिँ सत्ता चाहिँ नल्याएको भए काङ्ग्रेस चाहिँ गणतन्त्रमा जाने पक्षमा थिएन।
61 माघ 19 गते हो। भन्नाले ज्ञानेन्द्रकै व्यवहारका कारण गणतन्त्र झन् छिटो आयो,
छिटो आयो, त्यो उनलाई चाहिँ धन्यवाद दिनुपर्छ।
प्रचण्डले पनि भन्दै थिए होइन?
उनका कारणले चाहिँ नेपालमा गणतन्त्र छिटै ल्याइदिए उनले, किनभने उनले चाहिँ अब संसद विघटन गरे, लोकतन्त्र गणतन्त्रको लागि लडेका चाहिँ नेताहरूलाई जेलमा हाले, त्यसपछि जनता फेरि आक्रोशित भए, जनता निस्के सडकमा, उनले हेलिकप्टर चढेर हेरे, अब यो चाहिँ पहिरो थाम्न सकिन्न, यो बाढी थाम्न सकिन्न भनेर उनले भन्नै पर्यो, जनताको नासो जनतालाई दिन पर्यो भने हुन् नि त।
हो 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 हो
अहिले अब यति चाँडै फेरि जनताको नासो खोज्न कसिएका छन्, त्यो पनि अन्तको चाहिँ राय सल्लाहले, अन्तका मद्दतले
हो। भन्नाले जस्तो राजावादीहरूले ज्ञानेन्द्रलाई चाहिँ अभिभावकीय जिम्मेवारी दिने, राष्ट्र संरक्षणको हिसाबले एउटा भनौँ न सेरेमनी राख्ने भन्दा पनि राजाहरू चाहिँ त्यो मानसिकताले विगतको नजिरबाट पनि त्यो पावर एक्सर्साइज गर्ने खालका नै हुन्छन् भन्ने देखियो होइन, सक्रिय नै हुन्छन् उनीहरू।
सम्भवै हुँदैन। उनीहरूलाई चाहिँ जनताले दुःख पाएको, जनताको पीडा, राष्ट्रको अवस्था उनीहरूलाई के थाहा हुन्छ? जनताकै लागि जिन्दगीभरि जेल नेल खाएका, दुःख पाएका, सबै प्रकारको त यो गति भयो। अब उनीहरू त जन्मजात सुनको थाला खाएका होइन, जनताको पीडा, जनताको दुःख, जनताको मर्का बुझ्ने त यी लोकतन्त्रवादी गणतन्त्रवादीले हो नि। उनीहरू जन्मजात चाहिँ सुना थाला खाएका राजा महाराजाका छोरा नातिलाई जनताको पीडा, जनताको आवश्यकता, जनतामाथि हुने थ्युचे मुचे त्यसका पक्षमा लाउँछन् भन्ने कुरा त अनावश्यक। संसारकै इतिहासले त्यो मान्दैन, पत्याउन्न, हामीले देखेका छैन।
मान्छे राजतन्त्र सम्भव छैन होइन, यो सडकको आन्दोलनले कुनै त्यो निष्कर्ष निकाल्दैन।
छैन होइन, त्यो दुष्प्रयास चाहिँ भइरहेछ।
ए
केही गरी चाहिँ बाह्य शक्तिले जबरजस्ती यहाँ राजतन्त्र चाहिँ खोल ओढाए पनि नेपाली जनतालाई त म चाहिँ राजतन्त्र मान्ने हुँदै होइन। लोकतन्त्र
तर यो आन्दोलनले अलिकति भएका पुराना दलहरूलाई अलिकति सजग र सचेत र सच्चिनको लागि दबाब त सिर्जना गर्न सक्छ नि, यो एङ्गलबाट सकारात्मक रूपमा पनि लिन सकियो
पुरै पर्छ, तपाईँ चाहिँ दबाब चाहिँ पर्छ, उनीहरूलाई पर्छ।
पर्छ होइन,
मैले त कतिचोटि तपाईँहरूसँग भनेको थिएँ सकिनुपर्छ, मैले तपाईँहरूसितै भनेको थिएँ कि सचिनुपर्छ कि सकिनुपर्छ।
कि हामी सच्चिनुपर्छ होइन भने सकिनुपर्छ भन्ने मानसिकताले काम गर्यो भने त सुधार हुन सक्छ नि त। हो,
फेरि यिनी सकिएर नेपाली जनता सबै सकिन्छन् भन्ने कुरा त भएन नि, आउँछन्, गोरा आउँछन् हो।
नयाँ आउँछन् नि त। हो, काला गए गोरा आउँछ हो।
त्यसो भएको हुनाले अब यो यिनीहरूले जुन गतिविधि गरेका छन् जनताको पिरले, राष्ट्रको पिरले हुँदै होइन। अहिले यी दरबारी आए
तपाईँले भने जस्तै हिजोकै हालिमुहाली गर्नेहरूले फेरि त्यही सपना देखेका छन्, त्यही दिन फर्काउन चाहन्छन्।
त्यही त गुमेको स्वर्ग झलझली देखिरहेका छन्।
ए
हामीले यही गणतन्त्र आएपछि चाहिँ उप प्रधानमन्त्री भएको, सांसद भएको, मन्त्री भएको तर मारेको देखाएको छैनौँ र। यदि उनीहरू चाहिँ गणतन्त्रवादी नै हो भने राजा फालेर आएको गणतन्त्रमा त्यहाँ चाहिँ रमाइलो किन गयो नि त्यहाँ? त्यसो हुनाले त्यताबाट तर मारे, पहिले राजा जाँदा त्यो पञ्चायतलाई खेलाएर पञ्चायतमा रमाएर तर मारे, गणतन्त्र आएपछि मारे तर। अब अहिले उनीहरू घर नमाइत भएको छन्। अब जनताले यिनी लोकतन्त्रवादी नै होइनन्, गणतन्त्रवादी नै होइन भने त बुझे। त्यसो हुनाले फेरि चाहिँ राजतन्त्र फर्काउन पाए, हिजोको स्वर्ग फर्काउन पाए, स्वर्गको लीला चाहिँ अब पुरा गर्न सकिन्थ्यो भन्ने हो। यो चाहिँ दिवा सपना हो भन्ने लाग्छ मलाई।
तर नेपाली जनताले त्यसो भए त्यो पुरा हुन दिँदैन।
दिँदैन नि त।
अहिले प्रचण्डले अब हालै एक अन्तर्वार्तामा चाहिँ अलि धेरै नै गतिविधि गर्न थाल्यो भने ज्ञानेन्द्रलाई चाहिँ कि नजरबन्द गर्नु पर्यो होइन जेलै हाल्नुपर्छ, अर्को कुरा दरबार हत्याकाण्ड विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ? जेलै हाल्नुपर्छ ज्ञानेन्द्रले?
होइन, उनीहरू लोकतन्त्र ल्याउने गणतन्त्र ल्याएकाहरू सचिएको भए, भ्रष्टाचारको आलमा नडुबेको भए त ज्ञानेन्द्रको यो आँटै हुन्थेन नि।
ए
त्यसमा यो गतिविधि ल्याउनमा उनीहरू जिम्मेवार छन्, त्यो स्वीकार गर्दैन उनीहरूले। त्यसो हुनाले भ्रष्टाचारमा डुब्ने, सत्ता र शक्तिको लागि चाहिँ राष्ट्रघात गर्ने तयार हुने
होइन, यो गतिविधिका कारण तपाईँको मत चाहिँ के, उनलाई जेल हाल्नुपर्छ, नजरबन्द गर्नुपर्छ, यिनलाई यो गतिविधि गर्न दिनु हुँदैन? त्यसो भए
होइन, दिनु हुँदैन त्यो।
आन्दोलन गर्न पाउँदैन नि त राजावादीले।
होइन, गरे त छन् त आन्दोलन त शान्तिपूर्ण आफ्नो विचार राख्न त पाइरहेका छन् त। त्यही संसदमा लोकतन्त्रवादीहरूले गणतन्त्रवादीहरूले ल्याइदिएको त्यही संसदमा गए।
होइन, गरिरहेछन् भन्नुभएको छ, तर गर्न दिनु हुँदैन भन्ने अर्थले त फेरि निरङ्कुशताको अभ्यास हुन सक्छ नि।
होइन होइन होइन, उनीहरूले त गरि नै राखेका छन् नि। अब त्यो सीमा बाहिर गएर जस्तो चाहिँ चैत 15 गते चाहिँ आगजनी गरे नि त, त्यो चाहिँ आगजनीमा पोल्न थाल्यो।
ए हो, अब त्यस्तो घटना दोहोऱ्यो भने चाहिँ जेलै हाल्नुपर्छ ज्ञानेन्द्रलाई?
होइन, अपराध गर्नेलाई त के गर्ने त? उनीहरूले हामीलाई वर्षौँसम्म जेलमा सडाउनु पर्ने, हातकडीलाई साङ्लो लाएर सुतेको छु त म राजवादी।
मान्छे ज्ञानेन्द्रलाई जेलै हाल्नुपर्छ, अध्यक्ष ज्ञानेन्द्रलाई जेलै हाल्नुपर्छ।
आवश्यक परे त उनी के हुन् र हामीलाई उनीहरूको पालो सत्ता छँदा जेल हाल्नु पर्ने, हामीलाई हातकडी लगाएर राख्नु पर्ने।
चुट्न पर्ने, थुन्न पर्ने,
मान्छे आन्दोलन गतिविधि बढ्यो भने जेल हाल्नुपर्छ उनलाई होइन?
के गर्ने त?
यो आन्दोलनको यो सडक तातियो भने
भएको प्रचलित कानुन नियम अनुसारभन्दा बाहिर गएकालाई अब जस्तो अहिले चाहिँ चैत 15 का चाहिँ दोषीहरूलाई अब झेलखान त गयो नि त।
हो।
यो प्रचलित कानुन अनुसार त्यो हामीलाई मात्रै उनीहरूको रैतीलाई मात्रै बनाएको हो र नेपालको कानुन अरूलाई पनि लाग्छ नि। उनी पनि सरदर नेपाली जनता सरह भएर बसेका त छन् त, लाग्छ।
तर काङ्ग्रेसभित्र अहिले चल्यो रे हृदयेन्द्रलाई चाहिँ राजा बनाउने हो भने स्वीकार्छु भनेर पार्टी सभापति देउवाले भनेको भनेर लोकेश ढकालले एक सञ्चार माध्यममा कुरा पनि गरे, तर फेरि पछि काङ्ग्रेसले औपचारिक रूपमा खण्डन पनि गरे गर्न त।
त्यो मैले होइन, मैले पत्याउन्न। काङ्ग्रेसभित्र एउटा प्रतिपक्षी छ, एउटा बीपी चाहिँ कोइराला बीपी काङ्ग्रेस भनेर लेखेका छन्। त्यो चाहिँ राजासित चाहिँ मेरो घाँटी जोडिएछ भन्ने त्यो बीपीको एक पालिको त्यो अनावश्यक जुन चाहिँ अब फलाएको हो, त्यो त्यति बेलाको स्थितिमा भने हो। त्यो राजाको टाउको तल, गर्दन तल, मेरो टाउको म त्यति बेलाको सन्दर्भमा बीपीले भनेको त्यसैलाई लिएर हिँडेका छन्। बीपीवादी भन्नेहरू बीपीको बासना बदनामै गरिरहेछन्। अब आजको 21औं शताब्दीमा राजतन्त्र फर्काएर नेपाली जनतालाई सुख सन्तोष दिन सकिन्छ भन्ने कुरा कसैले पत्याउँछ, विश्वास गर्छ? लोकतन्त्र छ, गणतन्त्र छ र अहिलेका चाहिँ सत्ता शक्तिमा बस्ने भ्रष्टाचारीहरूलाई यिनलाई चाहिँ डाँडो कटाएर स्वच्छ मान्छे ल्याउने हो नि त चुनाव गरेर।
हो हो
अनि चाहिँ जन्मजात चाहिँ शासक हुने, त्यस्तो प्रणाली फर्काउने त्यो गलत हो। काङ्ग्रेसभित्र पनि एउटा प्रतिपक्ष छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यही पार्टीले चाहिँ जेसुकै गर्छ उनको प्रजातन्त्र अरे उनीहरूको जे पनि भन्न हिँड्छन् होइन।
हो हो।
अर्कोतिर बीपी काङ्ग्रेस भन्ने छन्, उनीहरूले पनि चाहिँ बीपीको नाम बेचिरहेका छन् अहिले होइन। अब बीपीले जुन चाहिँ
बीपीले 2031 मा राष्ट्रिय मेलमिलापको नीति जुन ल्याए त्यही राजा काङ्ग्रेस सबै प्रजा मिल्नुपर्छ।
मेलमिलाप, राजाले मेलमिलाप गर्न नपर्ने बीपीसित, नेपाली काङ्ग्रेससित होइन। एकहोरो चाहिँ बीपीले चाहिँ मेलमिलाप गर्न खोजेर त त्यो त भएन त, व्यवहारिक भएन त। आखिरी नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेरै तपाईँको चाहिँ राजतन्त्र फ्याँकी त। बीपीको त्यो भनाइ कार्यान्वयन भयो, त्यो त एक प्रकारको चाहिँ त्यो पुरानो त्यो त्यस्तो कुरा लिएर अहिले नेपाली जनतालाई भरम पारेर फेरि राजा फर्काउँछौँ भन्ने कुरा त्यो दिवा सपना हो, गलत कुरा हो। यदि कुनै अन्तर्राष्ट्रिय शक्तिले त्यो उक्साएर त्यसो भनिरहेका छन् भने त्यो पनि गलत हो।
होइन, अब जसो केशरबहादुर विष्ट जो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, कमल थापा जो राप्रपा नेपालको अध्यक्ष, अब गृहमन्त्री पनि भइसकेको मान्छे, राजाको पालामा पनि पूर्व मन्त्री हुनुहुन्छ, उहाँ पनि राजेन्द्र लिङ्गदेन अब नयाँ युवा आदिवासी जनजातिको एउटा नेता पनि उहाँ अब लिम्बूको छोरो, उहाँ पनि राजा नल्याइकन हुँदैन, हिन्दू राष्ट्र कायम नगरिकन हुँदैन भनिराख्नु भएको छ। नवराज सुवेदी जो 86-87 वर्ष बुढो पनि नसकी नसकी बल गरी गरी बोल्नु भएको छ, एकदमै सक्रियता देखाउनु भएको छ। अब यो आन्दोलन कुनै पनि हालतमा रोकिन्न भन्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि सोल्टी होटलमा पालै पालो यी नेताहरूलाई बोलाएर भेटे भन्ने कुरा नआए। मोदीका नजिकका दूतले पनि पूर्व राजा ज्ञानेन्द्रलाई झन्डै 45 मिनट 1 घन्टा भेटे भन्ने कुराहरू पनि सञ्चार माध्यममा आए। यी सबै गतिविधिले राष्ट्रिय राजनीति नयाँ ढङ्गले कोर्स अगाडि बढ्न खोजेको जस्तो देखियो नि, होइन?
होइन, छिमेकीले नउचालिकन, छिमेकीले गुलियो वचन नदिइकन यिनको यति चुरीफुरी भएको छैन।
यो छिमेकीको चाहिँ साथ छ यिनीहरूलाई, छिमेकीको साथ छ।
यही लोक स्वयं ज्ञानेन्द्रै तपाईँको चाहिँ गोरखपुर गएर चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री भेटेरै आएका हुन्।
हो,
त्यसपछि न फुर्ती बढेको त,
फागुन 25 मा पनि त उनको देखियो योगी आदित्यनाथ फोटो
फुर्ती बढेको त्यो हो।
होइन?
त्यो होइन, नवराज सुवेदीले
नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन यिनीहरू एक हुन सक्छन् त अन्तिमसम्म।
होइन, नवराज सुवेदीले त पञ्चायतकालमै तर मारे हुन् नि। पञ्चायतकालकै तपाईँको चाहिँ ज्ञानेन्द्रको बारेमा त उनले लेखेको किताबैमा के लेखेका छन्, ज्ञानेन्द्रको कस्तो विश्लेषण गरेका छन्, त्यो पढेका छैनन्।
त्यही त, त्यो ओमेगा घडी स्विस कम्पनीको ओमेगा घडी चाहिँ नेपाल आउनु खोज्दाखेरि 50% हिस्सा माग्दाखेरि आउनै सकेन त्यो।
हो, उसले यहाँ छोड्यो, त्यस कारणले हो त।
त्यो नवराज सुवेदीले लेखेका छन् पुस्तकमा।
अब आज फेरि त्यही व्यापारीलाई, ज्ञान व्यापारीलाई नै ल्याउन खोज्नुको पछाडि त्यो चाहिँ उनको चाहिँ एउटा महत्वाकांक्षा हो। पञ्चायतकालमा पनि तर मारे, अहिले ओझेल बसेका छन्।
होइन, त्यो विगत भयो, ज्ञानेन्द्रले त्यो कुरा गरेको मैले विगत हो, त्यो सत्य हो भन्छन् आज पनि। तर यी दलहरूभन्दा, यी नेताहरूभन्दा ज्ञानेन्द्र हजार गुणा ठिक छन्, त्यही हिसाबले म राजाको आन्दोलन लागेको भन्छन् उनले फेरि नवराज सुवेदीले।
होइन, त्यो दला होइन, बौद्ध दुई तिहाईको सरकार विघटन गरेर 17 सालपछि मण्डलीहरूले देशका ठाउँ ठाउँमा कुटपिट गर्ने, अब लुटपाट गर्ने सबै गर्दाखेरि के भन्थे भने सबभन्दा बदनाम चाहिँ राजनीति चाहिँ बहुदलीय व्यवस्थामाथि, त्यसका नेताहरूमाथि अत्यन्त क्षुद्र घटिया तपाईँ चाहिँ नि कुराहरू गर्दै हिँड्थे। त्यसो हुनाले उनले के भने त्यो निर्दलीय व्यवस्थामा उनीहरूले जो तर मारे नि त होइन, तिनले फेरि त्यही आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई ज्ञानेन्द्रलाई अहिले अगाडि सारेका छन्। त्यो चाहिँ अब पाकिस्तानले पनि त अब भारतलाई त पाठ सिकायो त। त्यसो हुनाले केही दिन चुरीफुरी गरे पनि अब उता
ए भारतको चुरीपुरी थियो, पाकिस्तानले सबक सिकाएपछि अब चुपचाप बस्नुपर्ने अवस्था आयो अहिले।
होइन, त्योभन्दा पनि अब खालि चाहिँ ठुलो राष्ट्र छु भनेर सेना राष्ट्रलाई हेर्न त अहङ्कार देखाए त काम लाग्दो रहन्छ नि त होइन।
दम्ब देखाउने, घमण्ड अहङ्कार देखाउने।
त्यसो हुनाले उनीहरूले त यहाँ नेपालको राजनीतिमा त 24 घन्टा 48वटा चाहिँ गरिरहेका हुन्छन् हस्तक्षेप, हेर्नुहोस् होइन। सिक्किम भारतमै बिलाए, भुटानलाई आफ्नो चाहिँ कन्ट्रोल नियन्त्रणमै राखेका छन्। अब नेपालमाथि पनि उनको चलखेल चाहिँ व्यापक रूपमा भएको छ।
नेपाललाई पनि भुटानी मोडलमा लाने कुराहरू आइरहेको छ अहिले।
भुटानी मोडेलमा मात्रै होइन, सकेसम्म उनीहरूले सिक्किमीकरण गर्ने हो नि।
ए
त्यो उनीहरूलाई लाज घिन लाग्दैन, कालो पानी नेपालको होइन, कति वर्षदेखि चाहिँ राजा महेन्द्रकै पालादेखि त्यहाँ चाहिँ सेना राखिरहेका छन्।
हो, भारतीय बौद्धिक व्यक्तित्वहरूले पनि नेपालको हो भनेर स्वीकार गर्छन् त्यो भयो।
हो हो हो, त्यसो भएको हुनाले यो चाहिँ भारतीय चाहिँ साम्राज्यवादले नेपालका जल स्रोत सबै कब्जा गरेको छ।
होइन, मैले चारवटा पात्रहरू भने नि, नवराज सुवेदी, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, यी चारै शक्ति एक ठाउँमा अटुट रहन्छौँ, हामी टुट्दैनौँ फुट्दैनौँ, एकजुट रहन्छौँ, राजा नलायछौँ भन्छन्। यिनीहरूको एकता त्यति त्यहाँसम्म बलियो होला?
होइन, कसैले त अब मैले चाहिँ राप्रपा फुटाल्ने छैन भनेर गीता कसम खाएको पनि देखेको छु नि मैले।
हो, होइन, कमल थापा नामै लिनु न, कमल थापाले
यसको होइन, मैले नाम लिइनँ नि, तपाईँले लिनु होला। त्यो गीताको पुस्तक समाएर होइन, त्यो गीताको पुस्तक समाएर अब राप्रपा भनेको मान्छेले यिनका बोलीमा तपाईँले विश्वास गर्नुहुन्छ?
राज संस्थाको एजेन्डै छोडेको थियो उनले। यो मान्छे एकता यिनीहरूको लामो जाँदैन,
होइन, यिनको चिन्तन त सत्ता र शक्तिमा गएर सम्पत्ति कमाउने हो, मोज गर्ने हो, के हो त?
अरू केही होइन।
हामीले देखेका छैनौँ। लोकतन्त्र खतम पारेर, गणतन्त्र खतम पारेर तपाईँको चाहिँ नेपाली जनतालाई रैती बनाएर हिँडेको बसेको चाहिँ हामीलाई अनुभव छैन। त्यहाँ यिनका सब चिनेका छन् जनताले,
मान्छे राजतन्त्र सम्भव छैन।
सम्भव छैन।
गणतन्त्र आएपछि नि हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थीको नेपालीलाई भुटानी बनाएर बेच्ने मानव तस्करीको काण्ड बाहिरिँदाखेरि त्यो सेलाउन नपाउँदै फेरि अहिले भिजिट भिसा प्रकरण अर्को मानव तस्करीको अर्को रूप देखा पर्यो। गृहमन्त्री रमेश लेखक नै यसमा मुछिनु भएको छ, तर उहाँले संसदमा बोल्न पाएन। हिजो रवि लामिछाने जसरी अवरोध गरेको थियो काङ्ग्रेसले, आज त्यसरी नै रासपा लगायत अन्य प्रतिपक्षी दलले रमेश लेखकलाई संसदमा बोल्न नदिएपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। ममाथि के उजुरी छ, कसैले उजुरी दिएको छ? एउटा कर्मचारी मुछिएको विषयमा मैले राजीनामा दिनुपर्ने, मलाई चाहिँ यो देशको नागरिक म पनि होइन, मैले चाहिँ न्याय पाउनु पर्दैन भन्नु उल्टो गृहमन्त्री जस्तो व्यक्तिले दुखेसो पोख्नुभयो। कसरी हेर्नुभएको थियो भिजिट भिसा पनि हेर्नु त दैनिक पचासौँ लाख असुली हुने र त्यो चाहिँ गृहमन्त्रीको गोजीसम्म पुग्ने कुराहरू आइराखेको छ। अध्यागमन कार्यालय प्रमुखलाई बिहिबार मात्रै, गत बिहिबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित चारजनालाई 4 घन्टा नियन्त्रण लिएर छाड्यो, अनुसन्धान जारी छ भन्ने कुरा आयो। तीर्थराज भट्टराईलाई चाहिँ फेरि अहिलेकै गृहमन्त्री रमेश लेखकको सक्रियतामा त्यहाँ चाहिँ कार्यालयमा त्यहाँ नियुक्त गरेको, प्रतिस्थापन गरेको, सरुवा गरेको भन्ने कुराहरू आयो। यी सबै घटनाक्रममा कसरी हेर्नुपर्छ? गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ पर्दैन तपाईँको नजरमा?
मैले सुनेको छु सबै, मैले देखेको छु।
हो
अहिले चाहिँ संसदभित्र उफ्रनेहरूको पनि मैले हविगत देखेको छु।
हो
हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा भन्दा पनि आफू सत्ता बाहिर परेका कारणले नै बढी उफ्रन्छन्।
हो हो, होइन, माओवादी राष्ट्रपालले त राजीनामा नदिएसम्म संसद चल्न नदिने कुरा आयो।
हेर्नुहोस्, होइन,
बजेट आउन दियो 15 गते अस्ति।
भनेको सुनेको छु मैले पनि, म त सँगै छु नि, होइन।
हो हो हो, होइन, तपाईँको मत चाहिँ के हो अध्यक्षज्यू?
त्यसका
ठ्याक्कै गृहमन्त्रीले यो प्रकरण राजीनामा दिनुपर्छ रमेश लेखकले?
होइन होइन होइन, रमे लेखकले म राजीनामा दिन्छु, मलाई पार्टीले राजीनामा दिए भन्न पर्यो भनेको पनि सुनेको छु मैले।
तर देउबा र ओलीले रोकेका छन् होइन?
होइन होइन होइन, पार्टीले राजीनामा दिन भन्छ भने म भर्खरै दिन्छु भनेर त पार्टीको बैठकमा रमेशले भने।
अस्ति बालुवाटारमा बैठक भयो। शेखर गगन विश्वप्रकाशले त उठायो नि होइन राजीनामा, उल्टो स्पष्टीकरण सोध्ने कुरा आयो।
होइन, त्यहाँ काङ्ग्रेस होइन, काङ्ग्रेसभित्र त एउटो काङ्ग्रेस छैन नि, काङ्ग्रेस छन् त्यो
ए तीनजना काङ्ग्रेस होइन, शशाङ्कको काङ्ग्रेस, गगनको काङ्ग्रेस, देउवा काङ्ग्रेस।
उनीहरूको त्यो प्रजातन्त्र हो। पार्टीको आधिकारिक चाहिँ निर्णय भए पनि आफ्ना खुसीले बोल्ने, आफ्नो कुरा गर्ने, त्यसमा नि सबैलाई चोट सत्ताको हो, शक्तिको हो, राष्ट्रको हित
गगन पनि बोले कि राजीनामा दिए राम्रो हुन्छ भनेर, गगन चुप लागे भनिराख्दाखेरि युवा नेता
होइन। बोले होइन, त्यो बाहिर चुप लाए भने सुनेर उनले पनि ल किन हो त भनेर भने।
सुनिल शर्मा बोले, उन त म त काङ्ग्रेस छोड्न तयार छु बरु भनेर बोले।
त्यो होइन
अब राजीनामा माग गर्दाखेरि स्पष्टीकरण सोध्ने शशाङ्क कोइरालाले स्पष्टीकरणको विषय उठाए।
होइन, त्यो काङ्ग्रेसभित्रको त्यो रतौली त हामीले सधैँ सुन्छौँ त चाहिँ होइन। यदि उनीहरू आफू सत्तामा बसेका बेला त्यस्तो भन्दैनन् फेरि।
हो
त्यस कारणले मैले के गर्छु भनेर भन्दाखेरि चाहिँ मैले के सुनेको छु, रमेश लेखकले म चाहिँ राजीनामा दिन्छु तर पार्टीले भन्नु पर्यो।
हो होइन, अस्ति संसद हेर्नुहोस् 13 गते पुरै रातो निलो, पुरै अनुहार निराश उदास जस्तो देखिन्छ उहाँको। 13 गते, 14 गते, 15 गते
होइन, गल्ती कमजोरी गर्ने कोही पनि गर्न
राजीनामा दिनुपर्छ। तपाईँ नैतिकता आधारमा राजीनामा दिनुपर्छ रमेश लेखकले, तपाईँको पनि त्यो मत हो।
होइन। राजीनामा दिएको भए त राम्रै हुन्थ्यो नि। उनले भनिरहेका छन् म राजीनामा दिन्छु, अब पार्टीले नदिए भनेपछि दिए होइन भनिरहेका छन्।
तर उनले फेरि पनि भने नि धनुषा कार्यक्रम गएर, यदि मैले त्यसरी आर्थिक अनियमितता गरिएको रहेछ भने म राजनीतिबाट अथवा गृहमन्त्रीबाट राजीनामा होइन कि राजनीतिबाटै राजीनामा दिन्छु, राजनीति नै छाडिदिन्छु भन्नुभयो नि उहाँले।
भने सुनेको छु त्यो पनि मैले। त्यो पार्टीले किन त्यसो भनिरहेको छ? त्यो राजीनामा दिन्छु ल पार्टीले दिए भन्न पर्यो भनिसकेपछि त पार्टीले चाहिँ किन रोकिरहेछ?
तर शुक्रबार मात्रै हेर्नुहोस् त, अब यो भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिरहेको त्यहाँको डिआइजी हिमालय कुमार श्रेष्ठलाई रातारात फेरि त्यहाँबाट सरुवा गरियो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयबाट।
हो
हेर्नुहोस् त, त्यहाँ त प्रहरी पनि संलग्न हुन्छ नि त। अब पक्राउ गर्ने बेला त अख्तियारका मान्छे मात्रै जाँदैन, प्रहरी जान्छ।
के त्यो होइन, भ्रष्टाचार गर्नेमा प्रहरी, कर्मचारी, मन्त्री, म त मन्त्री भइसकेँ मान्छे, सुन्नु न, त्यो कर्मचारी, मन्त्री, पुलिस सबै नि नमिलिकन त त्यो चाँदो पाँदो मिल्दै मिल्दैन नि।
अध्यागमन कार्यालयको झन्डै 16 जना चाहिँ सरुवा भइसक्यो भन्ने कुरा। मान्छे गृहमन्त्री पनि अछुतो छैन यो काण्डमा भन्ने तपाईँको पनि सङ्केत हो।
खै त्यस्तै देखिन्छ।
हेर्नुहोस् त, रातारात तीर्थकुमार भट्टराईलाई पनि, तीर्थराज भट्टराईलाई पनि बिहिबार नियन्त्रणमा लियो, झन्डै 12-1 बजीतिर 2 बजीतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले। तर बुधबार नै त्यो सूचना पाइसकेपछि गृह मन्त्रालय तान्यो तीर्थराज भट्टराईले अध्यागमन कार्यालयबाट भन्ने कुरा आयो कि। यसको अर्थ त केही न केही त पक्कै पनि त्यो थाहा भयो अरे।
होइन, केही न केही होइन, भ्रष्टाचारी हुन्, भ्रष्टाचार गर्छन्, देश लुटेका छन्, केही न केहीको कुरै होइन नि, सोझै देश लुटिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्।
मान्छे सिधै संलग्नता जस्तो देखिन्छ, गृहमन्त्री रमेश लेखकको पनि संलग्नता जस्तो देखिन्छ सिधै हेर्दाखेरि।
होइन, त्यो होइन, उनले जिम्मेवारी लिन पर्यो भन्ने कुरा हो।
हिजो त नैतिकता पाठ उठाएको थियो नि, अब सहकारी ठगी प्रकरणमा रवि लामिछाने जोडेपछि राजीनामा दिनुपर्छ, गोकुल भास्कोटाको 70 करोडको अडियो प्रकरण आएपछि उहाँले पनि नैतिकता आधारमा राजीनामा दिनुभयो। रामशरण महतो तत्कालीन अर्थमन्त्री, उहाँको विदेशमा खाता छ भन्ने हल्ला चलेपछि, चर्चा आएपछि उहाँले पनि राजीनामा दिनुभयो नैतिकता आधारमा भनेर नैतिकता पाठ सिकाउने गृहमन्त्री रमेश लेखक आज चाहिँ खोइ उहाँको नैतिकता भन्ने आवाज उठिरहेको छ क्या।
होइन, उनले के भनेका छन् भने पार्टीले चाहिँ राजीनामा दिनुपर्छ भन्छन् भने मैले दिन्छु भनिरहेका छन्।
हो,
यो पार्टीले किन छेकेको छ भन्ने कुरा हो मेरो।
पार्टीले किन छेक्या होला त?
त्यही त पार्टीले त अब भ्रष्टाचारको नेतृत्व गर्छ नि, किन नछेक्ने? तिनीहरू त्यही गर्दै आएछन्।
अहिले त आर्जुको पनि एउटा समाचार आइरहेको छ, यो गभर्नर नियुक्ति प्रक्रियामा चाहिँ उहाँले उहाँको आफ्नै सहोदर भाइ मानिने भूषण राणाले 5 करोड म गभर्नर बनाइदिन्छु भनेर 5 करोड पैसा लिएर क्यानाडातिर टाप भयो भन्ने कुरा आयो।
त्यो त अब बाहिर कतिपय मिडियाले कुरा नि गर्छन्, त्यो चाहिँ अनुसन्धान सत्यको तथ्यका आधारमा हो कि होइन।
हजुर,
अब त्यो बाहिर चाहिँ अब वनको चरो के बाँच्छ के बाँच्दैन, अब त्यो बाहिर त भन्छन् रिस उठेकाले सबै कुरा भन्छन्, तर प्रमाणित गर्नु पर्यो भनेर मात्र भएन, प्रमाणित गर्नु पर्यो भन्ने कुरा हो।
हो,
मैले त्यो आरोप लागेकाहरू चोखा छन्, राम्रा छन्, त्यो आरोप नआउन पर्ने हो मैले भन्दिनँ।
हजुर। भनेपछि अहिले भिजिट भिसा प्रकरणमा चाहिँ अरू गृहमन्त्री नारायण काजीकोदेखि लिएर रामाथा बादलको लिएर बालकृष्ण काँडदेखि लिएर रवि लामिछानेसम्मको यही हुँदाखेरि गृह मन्त्रालयमा रहेर तीर्थराज भट्टराईले काम गरेको कुराहरू आयो। भनेपछि अरू रवि लामिछाने नारायण काजी नै चोखो छैन नि बा?
होइन,
नारायण काजी र रवि लामिछाने पनि चोखो छैनन्।
नारायण काजीको बारेमा त म त्यति भन्न सक्दिनँ, होइन।
रवि लामिछाने विषयमा चाहिँ
रवि लामिछानेको बारेमा त मैले धेरै बोलेँ, मैले कति बोल्नु भयो, मलाई बोल्न नलाउनुहोस्।
मान्छे भिजिट भिसा प्रकरणमा रवि लामिछाने पनि कुनै कुनै दोष हुनसक्छ।
होइन, अब
अहिले महेश बस्नेतले लामो स्ट्याटस लेखेर भिजिट भिसा प्रकरणमा रवि लामिछाने किन रवि लामिछानेको पार्टी अहिले जसरी कराएर छ उनकै पालामा चाहिँ भिजिट भिसा मान्छेहरू गएका थिए, त्यति बेला उनले केही किन रोक्ने काम गरेन भन्ने कुराहरू आइरहेका छन्।
होइन, म चाहिँ भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन् कि तपाईँले कस्तो केटाकेटी कुरा गर्नुहुन्छ।
ए आफू चोखो देखिनलाई बाहिर।
हो, बदला लिनलाई आफूले भ्रष्टाचार गरेको बेला मलाई पनि भनिदिए नि, यो मौका कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि।
हजुर हजुर हजुर
त्यस कारणले भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन्। हेर्नुहोस्, जब आफूले नै भ्रष्टाचार गरेका हुन्छन्, आफ्नो मान्छेले भ्रष्टाचार गरेको हुन्छ, त्यसलाई जोगाउन फेरि शिरदेखि पैतालासम्मको बल लाएर लड्छन्। फेरि मैले त संसदमा म त तपाईँको चाहिँ अब भन्नु न 56देखि देखिरहेको छु नि, आफ्ना नेताले आफ्नो मान्छेले भ्रष्टाचार गर्यो भने त्यसलाई जोगाउन कार्यकर्ताहरू नेताहरूलाई पुगेसम्म चाहिँ शिरदेखि पैतालासम्मको चाहिँ बल निकालेर लड्छन् त्यहाँ। हेर्नु, जब त्यही काम अर्काले गर्यो भने फेरि चोखो हुनलाई चाहिँ धुमधाम उफ्रन्छन्। अहिले त्यो संसदमा उफ्रन्छन् नि, त्यो उफ्रिरहेका छन् नि, ती चोखा हुन्,
हो हो।
ती चोखा भएर उफ्रिया हुन् र यसलाई निकाल्न पाए गृहमन्त्री हुने पालो आफ्नो आउँछ भन्ने पनि हो।
ए
त्यो भ्रष्टाचार भयो भन्ने पिराले होइन।
राजीनामा नदिएसम्म तपाईँ पनि प्रतिपक्ष हो, सरकारको प्रतिपक्ष हो, तर तपाईँ त्यसो भए गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न दिँदै हामी दिन्नौँ भन्ने पक्षमा हुनुहुन्न।
हो हो
त्यसो भए तपाईँ अहिले जसरी प्रतिपक्षहरूले माओवादी रासपाले चाहिँ राजीनामा नदिएसम्म संसद चल्न दिँदैनौँ भनेको छ।
होइन, मैले काङ्ग्रेससँग होइन, काङ्ग्रेसको चाहिँ काङ्ग्रेस पार्टीले उहाँले काङ्ग्रेसले पार्टीले भन्छ भने मैले राजीनामा दिन्छु भनेर रमेशले भनिसकेपछि किन छेकेका छन् काङ्ग्रेसले? के कारण छ?
होइन, दोषै छैन, काङ्ग्रेसले त सबै दिइसक्यो, पदाधिकारी बैठक बसेर गृहमन्त्रीको संलग्न छैन भनेर अनुसन्धानै पुरा नभइकन सबै दिइसक्यो।
त्यो भनेर भएन, अनुसन्धानबाट प्रमाणित हुनु पर्यो।
होइन, चोखो छ हाम्रो गृहमन्त्री, उहाँको संलग्न छैन भनिसक्यो त काङ्ग्रेस एमाले।
होइन, कसले भन्दैन संसदमा, बाहिर कसले भन्दैन चोखो छ?
चोरले म चोर त भन्दैन
चोरले म चोर भन्छ। त्यसमा केटाकेटी कुरा गर्नुहुन्छ तपाईँ पनि। कसैले होइन, बाहिर के आउँछ होइन नि तपाईँ चाहिँ कुरा त आइसक्यो त।
होइन, बाहिर त्यही कुरा आयो नि त।
त्यस कारणले यो जुन चाहिँ म त भन्छ काङ्ग्रेसले उसले चाहिँ रमेश लेखकले म पार्टीले भन्छ भने म राजीनामा दिन्छु भनेपछि त उनले त राजीनामा दिन तयार भएको कुरा भयो भने पार्टीले छेकिराखेको छ।
हो हो, म्हणजे पार्टी चाहिँ यसमा जिम्मेवार हुन्छ छन् होइन, पार्टी नै बचाउन लाग्यो
पार्टी जिम्मेवार हो नि त, पार्टी जिम्मेवार हो नि। त्यो दोष त मैले त पार्टीलाई दिइराखेको छु, किन राजीनामा दिन दिन्न?
मान्छे लेखकको चाहिँ दोष देख्नुहुन्न यो राजीनामा होइन, राजीनामा विषयमा लेखकको दोष देख्नुहुन्न।
होइन होइन, दोष होला होइन, राजीनामा नदिएकोमा मैले चाहिँ किन नदिएको म भन्दिनँ, किन पार्टीले नदिए भनेछ ल भन्नु। पार्टीले तपाईँसँग कुरा गर्न हुन्न भनेर मलाई भन्यो भने त तपाईँसँग आएर म कुरा गर्दिनँ नि। यिनीहरूले चाहिँ तोडमोड गर्छन् समाचार।
तर व्यक्ति र पार्टी भने त नैतिकताको प्रश्न त खालि पार्टीले मात्रै आड भरोसा भन्ने कुरा होइन।
तपाईँ पार्टीमा लाएपछि पार्टीको चाहिँ निर्देशनलाई, पार्टीको निर्णयलाई मान्नुपर्छ।
ए
तपाईँ पार्टीले चाहिँ तैँले राजीनामा नदे भनेपछि कि पार्टी छोडेर हिँड्नु पर्यो राजीनामा दिएर? कुरा त त्यहाँ छ नि। अब यो सबै कुरा त पार्टीमा गयो।
यो टेरामक्स प्रकरण नै आयो होइन। मोहन बस्नेत पूर्व मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री, काङ्ग्रेस नेता, अहिले त सांसद पद निलम्बित भइसकेको छ उहाँको। उहाँलाई पनि अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा यो टेरामक्स यो भनौँ दूरसञ्चार प्राधिकरणले उपकरण खरिद गरेर चाहिँ हाम्रो कलदेखि एसएमएस चाहिँ निगरानी गर्ने, जसले गर्दाखेरि चाहिँ कर छलीलाई रोक्ने र अपराध नियन्त्रण गर्ने हिसाबले मोहन बस्नेतको पाला 2014 सालमै यो टेरामक्स प्रविधि खरिद गर्ने प्रक्रिया अगाडि बढ्यो। तर यसमा अर्बौँ भ्रष्टाचार भयो भनेर 3 अर्ब 21 करोड भ्रष्टाचारको विरुद्ध बिगो माग्दा सहित मोहन बस्नेत सहित 16 जना र 2वटा कम्पनी विरुद्ध चाहिँ अख्तियारले मुद्दा चलाएको विषय छ। तर पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध चाहिँ मुद्दा चलेन। कसरी हेर्नुभयो यो? किनभने एउटाले खरिद सम्झौता गर्ने, अर्कोले कार्यान्वयन गर्नेतर्फ अगाडि बढेको देखियो।
यसो जसको सोर्स पुग्छ, फोर्स पुग्छ, ऊ उम्कन्छ।
ए होइन, मोहन बस्नेत पनि काङ्ग्रेसको जल्दो बल्दो नेता, आक्रामक नेता हुन् नि, हेर्नुहोस् त।
होइन होइन, अति भएपछि त पोखिन्छ नि।
हो, यो सरकार विरुद्ध पनि उहाँले त आलोचना गरिराख्नु भएको थियो पछिल्लो समय।
त्यसो भए होइन कसैलाई बलियो बोको बनाए त अरू बच्ने कुरा नि हुन्छ नि। त्यस कारणले हाम्रो कुरा के हो भने निर्दोष चाहिँ पर्नु हुँदैन, दोषी छ भने कोही पनि बच्न हुँदैन। त्यो कतिपय भ्रष्टहरूलाई, कतिपय दोषीलाई कानुनले नियमले चाहिँ कारवाही गर्नुपर्ने मान्छेलाई पनि जोगाएका कारणले आज जनता चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रतिको वितृष्णाको पछाडि यिनै शासकहरू, यिनै लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको कुकर्म, भ्रष्टाचार, अनैतिक क्रियाकलापका कारणले आज चाहिँ अब च्यान लगेर फालिसकेका प्रतिगामीहरूले टाउको उठाउन कारण त्यही हो। यी प्रतिगामी सत्तामा आएपछि गर्ने त्यही काम हो। फेरि अहिलेकाले जे गरेका छन्
हो। अहिले आलमको विषय हेर्नु त मोहम्मद तफतफ आलम, काङ्ग्रेस नेता, सांसद, पूर्व मन्त्री भइसकेका मान्छे, अहिले उहाँलाई उच्च अदालत जनकपुर इजलासले सफाइ दियो। इट्टा भट्टामा जिउँदै पोल्ने मान्छे 24-24 जनाको त्यहीँ इट्टा भट्टामा जलाएर मारियो भन्ने कुराहरू आयो।
त्यो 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 चाहिँ अदालत
तर उच्च अदालत जनकपुरले उहाँलाई सफाइ दियो। अहिले त उहाँ अब त्यो पक्षघात मस्तिष्कघात के भएर बरबरा हो, मैले मारे त मान्छे मारे त के गर्न सक्छौ तिमीहरू भनेर बरबराएको भन्ने त्यो अस्पतालको आइसीमै न्युरो अस्पतालमा बरबराएको रहेको भन्ने कुराहरू आयो।
म होइन, अपराधीलाई उम्काउने चाहिँ कमसेकम न्यायपालिकाप्रति मानिसको आस्था थियो।
कसरी हेर्नु भएको छ?
त्यस्तो अपराधीलाई चाहिँ नि अदालतले समेत छुट्टी दिएपछि अर्को चाहिँ प्रहार गणतन्त्रमाथि भयो।
जिल्ला अदालतले उहाँलाई जन्मकैदको फैसला सुनाएको थियो।
हो, जिल्ला अदालतले चाहिँ मारेकै हुनाले, ज्यानमारा भएकै हुनाले जिल्ला अदालतले फैसला गरेको थियो।
हो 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 हो
अर्को त्यहाँमाथिको अदालतले जुन खालको चाहिँ फैसला गर्यो त्यसले गणतन्त्रमाथि नेपाली जनताको चाहिँ के भयो भने तपाईँको चाहिँ वितृष्णा अझ बढाइदियो।
हो वितृष्णा बढ्यो। हो, त्यही भएर राजावादी आन्दोलन मान्छेहरू बढ्यो।
गणतन्त्रमाथिको यो प्रहार हो त्यो फैसलाले।
हो, अब संविधान दिवसको दिन सुजन कोइराला भन्ने व्यक्तिलाई दाजु मारेको आरोपमा आम माफी दियो, गएर पुरा पत्नी दुई छोरीहरूलाई मारेछन् त्यही।
अर्को कुरा भन्नु मारिदियो हो।
ल हेर्नुहोस् त,
त्यो फेरि चाहिँ यहाँ राष्ट्रपतिले चाहिँ उसलाई मिना गरे अरे।
अब 14 गते फेरि सफाइ पाए, हेर्नुहोस् है।
त्यस मैले भन्छु नि हो, गणतन्त्र सिद्ध्याउने यी गणतन्त्र लोकतन्त्रवादीहरूको महत्त्वपूर्ण भूमिका रह्यो, क्रियाकलाप रह्यो। त्यस्ता चाहिँ अपराधीहरूलाई छुटाउनुको पछाडि पनि सत्तामा शक्तिमा बस्नेहरूको स्वार्थ हुन्छ।
हो, अहिलेको जस्तो न्यायाधीश जसले छुटाए, दुईजना न्यायाधीश अर्जुन महर्जन, अर्जुन समथिङ महर्जन र त्यसपछि खुसी प्रसाद थारू भन्ने कुरा आयो।
हेर्नुहोस्, स्वार्थका कारणले उसलाई मायाले नि होइन।
भ्रष्टाचार मुद्दामा चाहिँ अब एक ढङ्गले सफाइ दिने काममा यसभन्दा अगाडि पनि जस्तो कङ्ग्रेस नेता विजय कुमार गच्छेदार तराई मधेस लोकतान्त्रिक पार्टीको पहिला त लोकतान्त्रिक तराई मधेस पार्टी के के थियो, तराईको पार्टीहरूमा उहाँ संलग्न हुन्थ्यो, पछि काङ्ग्रेसमै आउनुभयो, उहाँलाई पनि भ्रष्टाचार मुद्दामा सफाइ दिनुभयो खुसी प्रसाद थारूले। अहिले मोहम्मद तफतफ आलमलाई पनि सफाइ दिनुभयो यो ज्यान मार्ने उद्योगमा,
यो त ठुलो चाहिँ बदनाम हो। यो न्याय क्षेत्रमा चाहिँ न्याय क्षेत्रको बदनाम हो।
कर्तव्य ज्यान मुद्दा।
त्यो चाहिँ न्यायपालिकाप्रति मान्छेको जुन आस्था थियो त्यो समेत चाहिँ ध्वस्त पारे। हेर्नुहोस्, त्यसबाट प्रतिगामीहरूको मनोबल उठेको त्यही हो।
हुन त मोहम्मद आलमलाई उच्च अदालत सफाइ दिए पनि यो चाहिँ हेर्दाखेरि त्यो विश्वास लाग्दो छैन होइन, असहमत जाहेर प्रकट गर्न त सकिन्छ नि। उच्च अदालत जनकपुरले जसरी सफाइ दियो महत्व आत्म आलमसहित उनको परिवारलाई, यसो घटनाक्रम तथ्यहरू हेर्दाखेरि चाहिँ उनले सफाइ पाउनुपर्ने मान्छे चाहिँ होइन जस्तो देखिन्छ है।
हुँदै होइन नि तपाईँ चाहिँ जिउँदै तपाईँ चाहिँ इँटा भट्टामा मान्छे पोलेको अपराधीलाई त्यस्तो ज्यानमारालाई छुट्टी दिने भने त त्यो ज्यानमारा भन्दा त्यो कलम चलाउने उसलाई छुट्टी दिने न्यायपालिकामा बस्ने जिम्मेवार न्यायमूर्ति अपराधी हो नि।
तर उच्च अदालतले त अब फैसला भन्नाले आदेश दिँदाखेरि फैसला दिँदाखेरि अब त्यो न अब त्यो लासको कुनै प्रमाण भेटियो
गर्यो। अब जनताले त्यो फैसला नेपाली जनताले मान्दैन। होइन, व्यक्ति विशेष हुन, व्यक्ति विशेषले ज्यान मार्छ, ज्यान मार्नलाई छुट्टी दिन्छन्, बचाउँछन् घुस खाएर भ्रष्टाचार गरेर। तर सबै कुराको फैसला गर्ने त जनमत हो नि।
हो।
तपाईँले गरेका कामहरू क्रियाकलापको चाहिँ जनताले चाहिँ जनमतले चाहिँ तयार स्वीकार गरेन भने त ढिलो चाँडो त्यस खालका अपराधीहरू, अपराधीलाई छुटाउने मतियारहरू ती सबैले एक दिन नेपाली जनताको अगाडि हिसाब किताब गर्नुपर्छ। नेपाली जनताले एक एक गरेर चाहिँ हिसाब गर्छ।
अब अन्तिममा एउटा मात्रै विषय, रवि लामिछाने चाहिँ सर्वोच्च अदालतबाट जेठ 9 गते शुक्रबार झन्डै 8:45 बजे चाहिँ सर्वोच्चले एउटा आदेश दियो। अब रवि लामिछानेको पक्षबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले चाहिँ वैशाख 7 गते बन्दी पक्षीकरणको रिट पनि हाल्नुभएको थियो, त्यसलाई खारेज गर्यो। फेरि उच्च अदालत तुलसीपुर बुटोल इजलासको विरुद्धमा चाहिँ सर्वोच्चमा उनीहरूले पुनरावेदन दिएका थिए। त्यसमा चाहिँ सर्वोच्चले उच्च अदालत तुलसीपुर बुटोल इजलासलाई नै सदर गर्दै रविलाई थुनामै पठाउनुपर्छ भन्ने आदेश दिएसँगै अब उनी थुनामा निरन्तर अब बस्नु परेको अवस्था छ। तर रूपन्देही जिल्ला अदालतले करोडौँ धरोटीमा छाड्ने आदेश दिएको थियो, तर उच्च अदालत बुटोल तुलसीपुर इजलासले त्यसलाई बदर गरेर थुनामै पठाउने आदेश दियो। अनि सर्वोच्चले एक ढङ्गले रवि लामिछाने छुट्छन् भनेर आशा गरिराख्दाखेरि राजसभाका धेरै समर्थकले न्याय मरेको दिन न्याय मर्यो भन्ने हिसाबले पनि त्यो सर्वोच्चको आदेशप्रति लक्षित गर्दै त्यो ढङ्गले टिप्पणी गरेको छ। माया राईको अलिकति प्रसङ्ग जोड्छु। माया राई पनि स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहसचिव भइसकेको मान्छे, जो काठमाडौँ कालीमाटीको, त्यही पैसा चाहिँ गोर्खा मिडियामा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने रहँदाखेरि पैसा आयो भनेर उनीमाथि मुद्दा चल्यो काठमाडौँ जिल्ला अदालतमा। माया राई जो नेपाली काङ्ग्रेसको समाजवादी सांसद हुनुहुन्छ, उहाँलाई वैशाख 15 गते नेपाल प्रहरीले कपनबाट घरैबाट पक्राउ गरेको थियो। 30 गते 16 दिन पछाडि उहाँलाई जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो सहकारी ठगी सङ्गठित अपराध, तर 31 गते 10 लाख धरोटीमा जिल्ला अदालत काठमाडौँले छाड्यो। सहकारीमा सिधा जोडिएको मान्छे जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेल श्रीमती अञ्जला कोइराला 35 दिनपछि अदालतमा उपस्थित हुनुभयो। त्यही दिन बयान भयो, बहस भयो, घरमै रहेको मान्छेलाई प्रहरीले फरार प्रतिवादी सूचीमा राख्यो, तर 35 दिनपछि उहाँको पनि अदालतमा एक ढङ्गले मोरङ जिल्ला अदालत 10 लाख धरोटीमा छाड्यो।
यसो हो तपाईँले
उहाँ त 7 वर्षसम्म 8 वर्षसम्म सहकारीको सञ्चालकै भएको मान्छे, तर रवि लामिछाने चाहिँ किन थुनामा पठायो भन्ने हिसाबले यो एङ्गलले विशेष भइरहेको छ।
होइन त्यो
सर्वोच्चको त्यो जेठ 9 गतेको आदेशलाई कसरी हेर्नुभयो अध्यक्षज्यू अन्त्यमा?
सुन्नु न, तपाईँले जे जति कुरा गर्नुभयो मैले सबैले थाहा पाएको कुरा गर्नु, नयाँ कुरा केही गर्नु भएन तपाईँले, होइन?
हो, ठिक छ, ठिक छ, हजुर,
त्यस कारणले अहिले उफ्रनेहरू नि के हो भने आफ्ना मान्छेले त्यही गल्ती गर्यो भने चोखो छ भन्दै हिँडे, अर्काले गल्ती गर्यो भने कारवाही हुनुपर्छ, न्याय मर्न हुन्न जुन उफ्रेका छन् त्यो पनि एउटा जात्रा हो।
हो हो
त्यस कारणले मैले संसदमै रेकर्ड छ नि, जो सत्तामा बस्छ त्यति बेला उसले 24 घन्टामा 48वटा अपराध गरे भने त्यो बच्छ, उसलाई केही हुन्न।
हो हो हो
जब ऊ सत्ताभन्दा बाहिर पर्छ उसलाई चाहिँ कारवाही हुन्छ।
हो।
त्यस कारणले रवि लामिछानेको बारेमा त मैले धेरै बोलिसकेको छु। अब त्यो किन कोट्या मैले सुनिनँ।
अलिकति बढी प्रतिशोध चाहिँ भयो रवि लामिछाने गलत गरे होला आफ्नो ठाउँमा, तर अलि राज्य चाहिँ अलि आक्रामक भयो रवि लामिछाने विरुद्ध चाहिँ।
होइन होइन, राज्यले गर्नुपर्ने त सबैलाई समान व्यवहार हो नि त।
हो
आफ्ना मान्छेले सहकारी ठग्यो भने त्यसलाई 84 टिकडम गरेर सुरक्षित जोगाउने, सत्ताभन्दा त्यो रवि चाहिँ गृहमन्त्री छन् त चाहिँ तत्कालीन प्रधानमन्त्रीले चोखो भने त, आइजिबीले चोखो भने त, महान्यायाधिवक्ताले चोखो भने, तिनले के खाएर चोखो भने भन्नु
हो, अहिले मुद्दा चलाए फेरि सबै ठाउँमा होइन।
कस्तो रहेछ यहाँको शासन व्यवस्था, कस्तो रहेछन् यहाँका कर्मचारीहरू, कस्ता रहेछन् यहाँका नेताहरू।
मान्छे सत्तामा हुनु र सत्ता बाहिर हुनु चाहिँ नेपालमा फरक फरक तरिकाले कानुनको अभ्यास हुन्छ होइन।
भइहाल्छ जब सत्ता होइन लुकेर हिँडेका चाहिँ सांसदहरूले खुसुको आएर हाजिर गरेर त नेपाली जनता पसिना तलब बुझेर खाएछन्, त्यो त भन्नुभयो तपाईँले, अझ त्यस्तो गर्न पाइन्छ?
हो हो हो, त्यस्तो गर्ने छन्।
ल भन्नुहोस्। त्यस्तो गर्नु, त्यसो भए छोटकरी कुरा के हो भने सत्ताको दुरुपयोग भएको छ। राजनीतिमा
रवि लामिछाने हकमा सत्ताको दुरुपयोग भयो होइन।
भएन, सर्वोच्चले जो फैसला गरेको छ त्यो गर्नुपर्ने फैसला गरेको छ। यो सुन्दा उनीहरूलाई त नराम्रो लाग्छ
तर काङ्ग्रेस एमालेका सांसदहरूलाई मान्छेहरूलाई चाहिँ
होइन? काङ्ग्रेस एमालेका सांसदहरूलाई रविलाई जे भएको छ त्यही हुनुपर्छ। आफ्ना मान्छेले चाहिँ अपचलन गरे सहकारी भने उसलाई जोगाउने, सत्ताभन्दा बाहिर परेकालाई चाहिँ सत्तामा चाहिँ रवि अहिलेसम्म परे उनी जलखान जानुपर्ने थिएन, किनभने संरक्षण त तत्कालीन प्रधानमन्त्रीले नै गरे गरेनन्। ल भन्नुहोस्, आइजिबीले गर्यो, महान्यायाधीशले गर्यो।
हो हो।
यस्तो कुशासन, यस्तो चाहिँ भेदभाव, यस्तो अनर्थ त चाहिँ नेपालमै छ। सत्तामा भएकाहरूलाई जसरी पनि जोगाउने, सत्ताभन्दा बाहिर परेकालाई उसलाई चाहिँ कारवाही गर्ने, यो चाहिँ मत्स्य न्याय हो। यो
अब अन्त्यमा बालेनको विषय के भन्नुहुन्छ? बालेनले चाहिँ गणतन्त्र दिवस मनाउनु भनेर गणतन्त्र दिवस मूल सभा समितिको बैठकमा प्रधानमन्त्रीले बालेनलाई
बालेन चाहिँ गणतन्त्रको पक्षमा रहन्छन् भन्ने बुझेँ मैले,
बोलाउनु भयो तर आउनु भएन होइन।
रहन्छन्।
केपी ओली भ्रष्टको नाइकीको कार्यक्रममा म किन आउने भन्नुभयो?
होइन होइन, गणतन्त्र केपीको हो र केपीले एक्लै ल्याएको हो र उनी त गणतन्त्रकै पक्षमा थिएनन्। केपी त गणतन्त्र नेपाली जनताले ल्याएका हुन्, केपीका रिसल नआउने कुरा हुन्छ।
ए हो,
त्यसो हुनाले त्यो दिनदेखि मैले भने पनि एक ठाउँ केपीलीको हो र गणतन्त्र, शेरबहादुरको प्रचण्डको हो गणतन्त्र, नेपाली जनताले ल्याएको होइन।
हजुर, हजुर हो,
त्यो केपीका रिसले, शेरबहादुरको रिसले त्यो गणतन्त्र नै नआउने बुझियो नि त। धानको थाल
मान्छे गणतन्त्रवादी होइन रहेछन् बाले नै।
खै त अब गणतन्त्रमा सामेल नहुने कुरा गरेपछि त बुझियो त को
तर जेठ 15 चैत्र 15 घटना फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काट्दाखेरि के गणतन्त्रवादीहरू हुसिए नि, यत्रो आँट गरे मेयरले भनेर।
होइन। होइन, गणतन्त्र पक्षधरलाई खुसी पार्नु नि काट्यो होला नि, त्यो त बेग्लै कुरा हो। तर जसले चाहिँ गणतन्त्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा बोल्छ होइन, त्यो चाहिँ नेपाल राष्ट्र र नेपाली जनताको चाहिँ अधिकारको चाहिँ संरक्षक ऊ होइन, ऊ प्रतिगामी नै हो।
हो, जहाँ जहाँ पनि अध्यक्षज्यू केपी ओली भन्ने साथै तपाईँले कसरी यो एक वाक्यमा उहाँलाई बयान वर्णन गर्नु पर्यो भने कसरी वर्णन गर्नुहुन्छ? केपी ओली कस्तो मान्छे हो?
होइन, उनीलाई लोकतन्त्र गणतन्त्रको लागि लडेका हुन्, तर अहिले चाहिँ ठिक बाटो हिँडेका छैनन् भन्ने मेरो त आलोचनै छ नि।
मान्छे अहिले चाहिँ सुशासनको पक्षमा उनी देखिएन।
अहिले सुशासन दिन सकेनन् उनी।
हो, भ्रष्टको नायकै नै हो नि त केपी ओली।
होइन, नाइके त किन भन्ने नि, तपाईँले भन्न खोजाएर मैले भन्छु र त्यो भन्नै परेन। जुन किसिमले जनताले विश्वास गरेका थिए त्यसरी लोकतन्त्र गणतन्त्रलाई ठिक किसिमले सञ्चालन गरेको देखिएन।
सकेनन् होइन,
दुईचोटि त संसदै विघटन उनी आफैले गरेर त अहिले यी चाहिँ गणतन्त्र विरोधीहरूलाई चाहिँ सहकार्य गरेर यस्तो हालिमाली गराउने पनि ओलीजीको हात छ नि त।
मान्छे गणतन्त्रवादी चाहिँ हुन् होइन केपी ओली, यति चाहिँ भन्न सक्यो।
उनी हुन्।
अब शेरबहादुर देउवा तपाईँको नजरमा एक वाक्यमा भन्नु
होइन, उनीहरूले कति बेला चाहिँ अब गणतन्त्रवादी जस्ता पनि देखिन्छन् होइन, तर गणतन्त्रवादी हुँ भनेर मात्रै होइन, गणतन्त्रको जुन चरित्र हो, अभ्यास हो, संस्कृति हो, यी नेताहरू त तपाईँको चाहिँ नि सफा हुनुपर्छ नि।
हो।
अब सरकार प्रमुख, राष्ट्र प्रमुख मात्रै होइन, होइन, त्यो चाहिँ जसले चाहिँ समाजको नेतृत्व गर्छ भन्छ ऊ त तपाईँको चाहिँ त्यागी हुनुपर्छ, तपासी हुनुपर्छ, उदाहरण हुनुपर्छ नि। घुस खाने, भ्रष्टाचार गर्ने, ठुल्ठुला भ्रष्टाचारीसँग मित लाएर हिँड्ने, तिनीहरूसँग चाहिँ सम्पत्ति ल्याउने खाने, त्यो त जनताले देखिरहेका छन्। त्यस कारणले मैले कसैलाई
मान्छे हजुर
फलानु गणतन्त्रवादी हो कि होइन, फलानु चाहिँ ऊ लोकतन्त्रवादी हो कि होइन भन्नुभन्दा पनि नेपाली जनताले सबै नेताहरूको मूल्याङ्कन गरेका छन्।
होइन, शेरबहादुर देउवा भनेपछि अलिकति अस्थिर जस्तो लाग्यो तपाईँलाई, त्यसो भए स्पष्ट छैन ऊ के दिशामा अगाडि बढ्दैछ भन्ने कुरा अलिकति प्रष्ट छैन।
होइन, गणतन्त्रको लोकतन्त्रको पक्षमा शेरबहादुर चाहिँ छैनन् मैले भन्न सक्दिनँ होइन।
हजुर, केमा चाहिँ प्रष्ट छ नि त उनी?
उनी चाहिँ उनको कमजोरी के छ भने उनका वरिपरि बस्ने जो भ्रष्टाचार गरेका छन् नि उनलाई समेत डुबाए।
ए प्रचण्ड कस्ता मान्छे हुन्?
मेरो भनाइ
प्रचण्ड कस्ता मान्छे?
प्रचण्ड यस्ता उस्ता भनेर मैले व्यक्तिगत भन्दैन, छर्लङ्गै छ नि, छैन।
होइन, तपाईँले भन्नु पर्यो नि छर्लङ्ग भनेर कसरी बुझ्ने त हामी?
होइन, मैले त भने, मैले देखिरहेको छु नि।
छर्लङ्ग शब्द त आफै मूर्त शब्द त होइन, केमा छर्लङ्ग?
होइन, उनी कमसेकम लोकतन्त्र गणतन्त्र ल्याउनेमा उनको पनि महत्त्व छ।
होइन, अरू समसामयिक राजनीतिक हिसाबले भन्दा कस्ता व्यक्ति हुन्?
अरू कुरामा चाहिँ उनको होइन, त्यो त जसरी पनि सत्ता र शक्तिमा गएर भ्रष्टाचारको नेतृत्व गर्ने पनि चलाक हुन्छ र त्यो त बदनाम हुन्छ नि।
चतुर खेलाडी अरू के के हुन्छ नि होइन, उनकै पालामा काण्डहरू त बाहिरियो नि त होइन, भन्नाले अब अनुसन्धान अगाडि बढेको कुराहरू त आयो नि त, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास।
अरूका पाला नि केही न केही भ्रष्टाचार त समातिएका हुन्छन् त।
ल लामिछानेलाई एक शब्दमा भन्नु होला, रवि लामिछाने कस्तो व्यक्ति एक शब्दमा?
होइन, त्यो व्यक्ति कस्तो भन्ने कुरा होइन नि, इतिहासले त व्यवहारले त प्रमाण गर्यो नि।
होइन, उनको राजनीतिक गतिविधिको आधारमा मान्छेलाई मूल्याङ्कन त गर्न सकिन्छ नि अध्यक्षज्यू।
होइन, त्यो कुनै व्यक्तिको बारेमा चाहिँ किटानी गरेर बोल्न नलाउनु, त्यो पनि छुचो कुरा हो तपाईँको। सबैले समाजले देखिसकेको छ नि, प्रचण्ड कस्ता हुन्, ओली कस्ता हुन्, शेरबहादुर कस्ता हुन्, रवि कस्ता हुन्, नेपाली जनताले देखेको छैन, हेरेको छैन। अनि मेरा मुखाबाट यस्तो फलानु भनेर भन्न लाउने त्यो त्यस्तो कुरै होइन।
होइन, राजेन्द्र लिङ्गदेन कसरी कस्तो मान्नुहुन्छ? राजेन्द्र
उनीहरूले चाहिँ कुनै बेला खास गरेर भन्नु न, रविको कुरा छाडिदिनुहोस् होइन, लोकतन्त्र गणतन्त्र को चाहिँ बारेमा चाहिँ चाहे चाहिँ शेरबहादुर, चाहे चाहिँ प्रचण्ड, चाहे ओली, उनीहरूको इतिहासमा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो।
लिङ्गदेनलाई भन्नु नि त,
तर यो लोकतन्त्र गणतन्त्र आएपछि उनीहरू बदनाम भए, सत्ता र शक्ति बाहेक सबै कुरा गुमाउनु भयो। त्यस कारणले यो विकृति विसङ्गति आउनमा पनि जिम्मेवार उनीहरू छन्। मेरो यति
केही भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई अन्त्यमा? राजेन्द्र लिङ्गदेनका विषय के भन्नु?
राजनीतिक राजा फर्काउँछु भनिरहेको छन्, उनको बारेमा के मूल्याङ्कन गर्ने नि?
नेपाली जनताले तिनको चाहनालाई पुरा हुन दिँदैन
दिँदैन कहाँ त भन्छ। अहिले अक्कल झुक्कल देशी विदेशी शक्तिहरूले राजा फर्काए पनि नेपाली जनतालाई सधैँभरि राजतन्त्र त 240 वर्ष बोकिसक्यो नि, अब बोक्दैन।
तर 40% जनता त विदेशीका थिए राजतन्त्रकै पालामा भन्नुभयो। अलिकति अनुपचारिक कुरामा त्यो हाम्रो अलिकति डिस्टर्ब पनि भयो, कसरी भन्न खोज्नुभयो त्यो मैले जान्न खोजेको थिएँ। 40% जनता त विदेशीकै थिए राजतन्त्र पाला नि भन्नुभएको थियो अघि होइन?
के अरे?
40% त राजाकै पालामा मान्छेहरू विदेशी थालेका थिए भन्न खोज्नु भएको थियो, के भन्न खोज्नु भएको?
होइन, तपाईँले बुझ्नु भएन। राजा छँदै तपाईँको चाहिँ 40% नेपालको भूभाग त तपाईँको चाहिँ सुगौली सन्धिमा त्यति बेला राजा थिएन नेपालमा, 40% नेपालको भूभाग
ए होइन, गणतन्त्रले जनतालाई जोगाउन सकेनन् विदेशी भन्दाखेरि त्यो 40% कुरा आइरहेको
होइन। त्यो मैले भने के हो भने राजै त थिए त सुगौली सन्धि हुँदाखेरि त नेपालमा राजतन्त्र थिएन।
हो।
40% नेपालको भूभाग ब्रिटिसले त उहाँ भारतमा लगेर मिसाएन।
हो
के थिए के अरे राजाले जोगाउने भए त जोगाउँथे नि त त्यति बेला। त्यस कारणले कालो पानीमा चाहिँ भारतीय सेना बहँदा पनि त राजा महेन्द्र थिए त गद्दीमा, थिएनन्।
हो हो।
त्यसो हुनाले कुनै पनि देशको त्यहाँ निर्माता, त्यो देशको चाहिँ निर्माता, भाग्यको विधाता त्यो देशका जनता हुन्। कोही कोही आदर्श सिद्धान्तनिष्ठ दार्शनिक शासकहरू नेताहरू भए भने त्यो देशका जनताले सुख पाउँछन्, त्यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित हुन्छ। यदि त्यो देशका शासकहरू नेताहरू भ्रष्ट भए, विलासी भए, सत्ता र शक्तिको लागि विदेशीको पनि चाहिँ दास बने भने मुलुकका जनताले, मुलुकले दुःख पाउँछ। सार कुरा यही हो।
हस्, धन्यवाद अध्यक्ष, यो समय संवादको।
धन्यवाद, धन्यवाद।